दर्शक महानुभावहरू नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ। पोखरामा महिला हत्या प्रकरणमा दुईजना पक्राउ। एमालेमा आन्तरिक युद्ध चर्कियो, बादलको प्रहारले ओलीको सत्ता धरापमा। अंश मुद्दा र कलहले गर्दा एकल महिलाको विभत्स तरिकाले हत्या, भान्जा पक्राउ। आधिकारिकताको विवाद नटुङ्गिँदासम्म 15औं महाधिवेशनको कार्यतालिका कार्यान्वयन नगर्न मागसहित देउवा पक्ष सर्वोच्चमा। एउटी आमाले बिलौना गर्दै भक्कानिएको दृश्य लिएर काठमाडौँ फर्कँदैछन् हर्क साम्पाङ। श्रम मन्त्रीलाई बर्खास्त गरिएपछि मन्त्रीहरू त्रासित। बालेन सरकारलाई अर्थ मन्त्रालयका 5 अशुभ संकेत। इजरायल अमेरिकाले घरमै आक्रमण गर्दा घाइते भएका इरानका पूर्व विदेश मन्त्रीको मृत्यु। विमानस्थलले फेरि भन्यो एक यात्रु विदाई गर्दा 3 जना भन्दा बढी नआउनु। 12 महिनामा करिब 5000 पर्यटकले गरे फोक्सुण्डो तालको भ्रमण। श्रम स्वीकृतमा काममा साइबर सेन्टरलाई निषेध, सोमबारसम्म भ्रामक प्रचार हटाउन निर्देशन। स्वास्थ्य मन्त्रालयको निर्देशन, आइतबार पनि सेवा जारी राख्नु, बरु सट्टामा बिदा यताउति गराउनु। जनताले घन्टी बजाइसकेका छन्, जनताको मनमा घन्टी बजिसकेको छ, जनतालाई आश र भरोसा छ, तर त्यो घन्टी पूजा कोठामा मात्र सीमित नरहोस्, रासपालाई चेतावनी। उपसभामुखमा रुबी ठाकुरलाई मतदान गर्ने रासपाको निर्णय। मन्त्री परिषद विस्तार हुँदै गौरी र रामजी मन्त्री बन्ने सम्भावना भर्चुअल। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। आजको पहिलो र विशेष खबर रहेको छ एमालेमा आन्तरिक युद्ध चर्कियो, बादलको प्रहारले ओलीको सत्ता धरपमा परेको भन्ने सन्दर्भमा। नेकपा एमाले भित्र पछिल्लो समय तीव्र आन्तरिक कलह सत्ता आएको छ। रामबहादुर थापा बादलले कास्कीमा दिएको अभिव्यक्ति दक्षिणपन्थी र भित्र बाहिरका दुश्मनको प्रसङ्ग उठाउँदै पार्टीभित्रै लक्षित प्रहार गरेका छन्, जसको निशानामा उपाध्यक्ष विष्णु पौडेलतर्फ गरिएको देखिन्छ। संसदीय दलको नेताको हैसियतले बादलले दिएको अभिव्यक्तिप्रति पौडेल, योगेश भट्टराई र सुरेन्द्र पाण्डे लगायतका नेताहरूले कडा आपत्ति जनाएका छन्। त्यसपछि बसेको सचिवालय बैठकले समेत उक्त विषयमा स्पष्टीकरण सोध्नु परेको थियो। तर बादलले आफू पार्टी लाइन अनुसार नै बोलेको दावी गर्दै उल्टै कन्फ्युज सिर्जना गरेको आरोप लगाएको छ। यो विवादले एमाले भित्र विचारात्मक टकराव झन प्रष्ट बनाएको छ। पाण्डेले जनयुद्ध शैलीको भाष्य एमालेको आधिकारिकता लडाई हुन नसक्ने भन्दै जनताको बहुदलीय जनवाद नै पार्टीको मूल मार्ग भएको दोहोर्याएका छन्। उता भट्टराईले व्यङ्ग्यात्मक कविता मार्फत बादलको अभिव्यक्तिको आलोचना गरेका छन्। केपी शर्मा ओली नेतृत्वको पार्टीमा यो विवादपछि एकपछि अर्को गर्दै झन आन्तरिक द्वन्द्वतर्फ धकेलिएको छ। विशेष गरी हालैको निर्वाचनमा कमजोर प्रदर्शन र नेतृत्वप्रतिको असन्तुष्टिका कारण पार्टीभित्र असन्तुष्टि झन बढ्दै गएको छ। ओली अनुपस्थित रहेको अवस्थामा संस्थापन समूहभित्रै शङ्कर पोखरेल र विष्णु पौडेल समूह बीच प्रतिस्पर्धा देखिएको छ भने बादललाई संस्थापनले आफ्नो रणनीति अनुसार अघि सारेको आरोप लागेको छ। यस्ता असन्तुष्ट पक्षले विशेष महाधिवेशनको माग उठाउँदै हस्ताक्षर अभियान समेत अघि बढाएका छन्। सुरेन्द्र पाण्डेले पार्टी पुनर्गठन आवश्यक भएको बताउँदै पार्टी नेतृत्व परिवर्तन बहसमा अझै तीव्रता तरिकाले अगाडि जानुपर्ने, यसरी पार्टीमा काम हुन नसक्ने र पार्टीलाई अगाडि बढाउनको लागि नेतृत्व नै परिवर्तन गर्नुपर्ने भन्दै केपी शर्मा ओलीको राजीनामा समेत माग्न थालिएको छ। मन्त्री परिषद विस्तार हुँदै गौरी र रामजी मन्त्री बन्दै। प्रधानमन्त्री बालेन्द्र शाहले मन्त्री परिषद विस्तार गर्ने भएका छन्। दुईजनालाई मन्त्री नियुक्त गर्न लागि स्रोतले जानकारी दिएको छ। यसअघि हिजो मात्रै श्रममन्त्री दीपक शाहलाई प्रधानमन्त्री शाहले पदमुक्त गरेका हुन्। मन्त्री बन्नेहरूमा रामजी यादव र गौरी कुमारी यादव रहेका छन्। रामजीलाई श्रम र गौरीलाई उद्योग मन्त्रालयको जिम्मा दिन लागि हो। यसअघि उद्योग मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री शाहले आफै सम्हाल्दै आएका थिए। रामजी सप्तरी क्षेत्र नम्बर 2 बाट निर्वाचित सांसद हुन् भने गौरी महोत्तरी क्षेत्र नम्बर 4 बाट निर्वाचित सांसद समेत हुन्। श्रम मन्त्रीलाई बर्खास्त गरिएपछि मन्त्रीहरू त्रासित देखिएका हुन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाह मन्त्री भएको 14 दिनमै पदमुक्त भएका थिए। शाहले पदीय दुरुपयोग गरेको भन्दै प्रधानमन्त्री बालेन्द्र शाहले पदबाट बर्खास्त गरेका हुन्। शाहलाई बर्खास्त गरिनुका साथै स्वास्थ्य मन्त्री निशा मेहतलाई पनि चेतावनी दिएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री भएको 2 सातामै महोत्तरी 2 बाट निर्वाचित दीपक कुमार शाहलाई पदबाट बर्खास्त गरिएको हो। शाहले फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्यको निर्वाचनमा 19 पटकसम्म मन्त्री बनेका शरद सिंह भण्डारीलाई झण्डै 22,000 मतान्तरले फराकिलो मतान्तरले जितेका थिए। दीपकले 32,722 मत ल्याएर विजयी हुँदा जनता समाजवादी पार्टी नेपालबाट उठेका भण्डारीले 10,179 मत प्राप्त गरेका थिए। भण्डारीलाई पराजित गरेको शाहले मधेसको प्रतिनिधिका रूपमा मन्त्री हुने अवसर पाएका थिए, तर मन्त्री नियुक्त भएदेखि नै उनी विवादमा पर्दै आएका व्यक्ति हुन्। विगतमा ठगी मुद्दामा समेत परेका शाहले मन्त्री भए लगतै आफ्नो श्रीमती जुनु श्रेष्ठलाई लामो समयदेखि निष्क्रिय राखिएको स्वास्थ्य बीमा बोर्ड सदस्यमा नियमित गराउने कार्य गरे र गराएको बापत उनी स्वास्थ्य मन्त्रीलाई समेत बालेन सरकारले चेतावनी दिएको भने उनको मन्त्री पद फुस्किएको हो। जब जुनु स्वास्थ्य बीमा बोर्डको बैठकमा हाजिर भइन्। स्वास्थ्य बीमा ऐन 2074 को अनुसार शाह पत्नी जुनु श्रेष्ठ स्वास्थ्य बीमा बोर्ड सदस्यबाट स्वतः निलम्बनमा परेकी थिइन्। स्वास्थ्य बीमा ऐन 2074 को दफा 25 को उपदफा 1 अनुसार उनी निरन्तर 3 पटक बैठकमा अनुपस्थित भएपछि स्वतः निलम्बनमा परेकी हुन्। पटक पटक बैठकमा अनुपस्थित पछि 2081 वैशाख 4 गते बोर्डले स्वास्थ्य मन्त्रालयलाई नै आवश्यक कार्यान्वयनका लागि पत्र काटेको थियो। चौथो बोर्ड बैठकदेखि नै 11 पटकसम्म अनुपस्थित रहेको भन्दै बोर्डका कार्यकारी निर्देशक रघुराज काफ्लेले स्वास्थ्य मन्त्रालयलाई पत्र पठाएर बोर्ड सदस्य रिक्त हुने भन्दै आवश्यकता कार्यान्वयनका लागि पत्रचार गरेको थियो। तत्कालीन स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले श्रेष्ठलाई 2080 मङ्सिरमा बोर्ड सदस्य नियुक्त गरेको थियो। तर बालेन्द्र सरकारको नेतृत्वको नयाँ सरकार गठन भएपछि चैत 23 गते सोमबारको स्वास्थ्य बीमा बोर्डको बैठकमा श्रेष्ठले उपस्थित जनाएकी थिइन्। उनले आफ्नो बोर्ड सदस्यको नियुक्ति कायमै रहेको भन्दै बैठकमा उपस्थिति जनाएपछि त्यसको चौतर्फिक आलोचना भएको थियो। राइट टु रिकल सम्झँदै रविको पत्र। सार्वजनिक पद धारणा गरेको पदीय दुरुपयोगको भन्दै रासपा सभापति रवि लामिछानेले शाहलाई पद मुक्त गर्न प्रधानमन्त्री बालेन्द्र शाहलाई पत्राचार नै गरे। पार्टीले केन्द्रीय अनुशासन आयोगको पत्रसहित रासपा सभापति लामिछानेले प्रधानमन्त्री शाहलाई कारवाहीको सिफारिस गरेका थिए। त्यही अनुसार शाहले पनि उनलाई पदमुक्त गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीमा निकै टाइट, निकै कडा र निकै संवेदनशीलता हुनुपर्ने देखिएको छ। यस्तो संवेदनशीलतामा जसले पालना गर्दैन, जसले पार्टीलाई मान्दैन, पार्टीको अनुशासन मान्दैन र सार्वजनिक पद धारणा गरिसकेपछि उसले आफ्नो बिचौलियाहरूको काम गर्न खोज्छ र बिचौलियालाई अँगालेर भ्रष्टाचार गर्न खोज्छ, त्यस्तोलाई एक मिनट पनि नराख्ने राष्ट्रिय स्वतन्त्र पार्टीले राइट टु रिकल 1 to 1 to 1 हिसाबले उसलाई निकालिहाल्नु पर्ने उसले निकै कडा कदम चालेको छ। सोही अनुरूप शाहलाई बर्खास्त गरिएको हो भने स्वास्थ्य मन्त्री मेहतालाई चेतावनी दिएको हो। सांसदहरूलाई रविको निर्देशन, आफन्तहरूलाई नियुक्ति दिलाउन नलाग्नु। रासपा सभापति रवि लामिछानेले आफन्त र साथीभाइलाई नियुक्ति दिलाउनका लागि नलाग्न आफ्ना पार्टी सांसदहरूलाई निर्देशन दिएका छन्। सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा बसेको संसदीय दलको बैठकमा बोल्ने क्रममा उनले यस्तो निर्देशन दिएका हुन्। आफन्त र साथीभाइलाई नियुक्त गर्न नलाग्न सभापति लामिछानेले उनले भनाइ उद्धत गर्दै रासपा एक सांसदले भने, आफूहरू जेन्जीहरूको बलिदानबाट यो ठाउँमा आइपुगेको हो भन्दै त्यसलाई स्मरण राख्न समेत सांसदलाई उनले निर्देशन दिएका हुन्। यो जेन्जी भाइ बहिनीहरूको बलिदानले यहाँसम्म आएका हौँ, तर कसैले पनि त्यस्तो गर्नु हुँदैन भनेका छन्। दलको बैठकमा संसदीय दलका नेता समेत रहेका प्रधानमन्त्री बालेन्द्र शाह पनि सहभागी थिए। यद्यपि उनले बैठकमा केही पनि बोलेनन्। संसदीय दलको बैठकले उपसभामुख र श्रम संस्कृति पार्टीबाट उम्मेद्वार बनेकी रुबी ठाकुरको पक्षमा मतदान गर्न निर्णय समेत गरेको जानकारी प्राप्त भएको छ। रासपाकै समर्थनमा ठाकुरले उपसभामुख उम्मेदवारी दर्ता गराएकी थिइन्। उपसभामुखको निर्वाचन आज भइसकेको छ। एउटी आमाले बिलौना गर्दा भक्कानिएको दृश्य लिएर काठमाडौँ फर्कँदैछु, हर्क साम्पाङ। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं संसदीय दलका नेता हर्कराज राई हर्क साम्पाङले दार्चुलावासी अभाव र समस्याहरूको चाङमा रहेको बताएका छन्। केही दिनदेखि दार्चुलाको भ्रमणमा रहेका प्रतिनिधि सभा सदस्य साम्पाङले आज काठमाडौँ फर्किनु अघि यहाँको पीडा केही अनुभव सामाजिक सञ्जालमा सेयर गरेका छन्। सुत्केरी बुहारीलाई औषधि किन्न भनी बजार गएका छोरा तुइन चुडिएर महाकाली नदीमा बिलाए, कहिल्यै फर्कन नपाएनन् र उनी पाउन पनि सकेनन्।
एउटी आमाले बिलौना गर्दा भक्कानिएको दृश्यमा गएको चोट लिएर काठमाडौँ फर्कँदैछु आज, सांसद साम्पाङले शुक्रबार बिहान सामाजिक सञ्जालमा लेखेका छन्। कहिले घाम नलागेको तुषारोले छोपिएको पाखामा कठ्याङ्ग्रिएर घामको न्यानो खोजिरहेका ती आँखाहरूको सपना मैले पनि मेरो आँखामा सजाएर काठमाडौँ फर्किँदैछु। आज त्यो ठाउँलाई सम्झिँदा जीवनभर उतै बसेर गिट्टी कुटिरहँ जस्तो लाग्न थालेको छ। यस्तो छ उनको पुरा भनाइ। जहाँ म पुगे त्यहाँबाट पालिका कार्यालय पुग्न 6 घण्टा हिँडेर जानुपर्ने रहेछ। बाटोमा ढुङ्गा खस्ने जोखिम हुने रहेछ भने जिल्लाको सदरमुकाम पुग्न 1देखि 1.5 दिन लाग्ने रहेछ, अर्थात् 1.5 दिन लाग्दो रहेछ। बिजुली पसल पनि छैन रहेछ। स्वास्थ्य चौकी पनि 4 घण्टा हिँडेर जानुपर्ने, बजारमा समुदायहरूमा मात्रै छैन, जान एक दिन लाग्ने, विद्यालय आधारभूत तहसम्म रहेछ, शिक्षक दरबन्दी पुग्दो रहेनछ र 15 जना सशस्त्र प्रहरी र 5-6 जना नेपाल प्रहरी देख्दा मात्रै त्यो नेपाल हो भन्ने राज्यको उपस्थित महसुस हुँदो रहेछ। संसारको यस्तो कुना जहाँ सयौं वर्षदेखि मानिसहरू विकासको पर्खाइमा तुहिनबाट खस्दै महाकालीमा विलिन हुँदै जीवन गराइरहेको रहेछ। घरै पछि एकजना दुईजना तुइन चुडिएर महाकालीमा खसेका रहेछन्। सुत्केरी बुहारीलाई औषधि किन्न भनी बजार गएका छोरा तुइन चुडिएर महाकालीमा बिलाए, कहिल्यै फर्केनन् भन्दै एउटी आमाले बिलौना गर्दा भक्कानिएको दृश्यमा गहिरो चोट लिएर काठमाडौँ फर्कँदैछु। म कहिले घाम नलाग्ने तुषारो छोपिएको पाखामा कठ्याङ्ग्रिएर घामको न्यानो खोजिरहेका ती आँखाहरूको सपना मैले पनि मेरो आँखामा सजाए काठमाडौँ फर्कँदैछु। आज संसदको बैठक पनि अलि मेरो अनेक जिम्मेवारीले गर्दा फर्कन बाध्य छु। त्यो ठाउँलाई सम्झिँदा जीवनभर उतै बसेर गिटी कुटिरहँ जस्तो लाग्यो, श्रमदान गरिरहँ जस्तो आजीवन लागेको छ। अब यो यस्तो थियो। पीडा बोध यथार्थ खोज गराएका मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई खोज्ने यात्रा श्रमदानको अभियान मार्फत अब हामी जोडिएका छौँ। पूर्व र पश्चिममा जोड्ने एउटा सङ्कल्प अब मैले भन्नुपर्ने र भनिरहनु पर्ने पनि रहेन। अब राज्यको आँखा त्यता दौड्नुपर्छ। दार्चुला नेपालको अभिन्न र प्रमुख स्थानहरूमध्ये एक पनि बन्नु पर्दछ। सिंहदरबार जल्दा बिडिइट भन्दै उत्सव मनाएको भिडियो भाइरल भएपछि के भन्छन् त हेमराज थापा? बिहिबार रातिदेखि सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल छ। 24 घण्टामै भदौ 24मा जेनजी आन्दोलनको उक्त भिडियोमा देखिएका छन् राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता हेमराज थापा। भिडियोमा सिंहदरबारमा आगजानी भएर धुवाको मुस्लो निस्केको पनि देखिन्छ। बी did it भन्दै थापाले भने साथीहरूसँग उत्सव मनाइरहेको दृश्य देख्न सकिन्छ। उक्त भिडियो सेयर गर्दै सामाजिक सञ्जालमा सिंहदरबार जल्दा उत्सव मनाएको भन्दै थापालाई कारबाहीको माग हुन थालेको छ। भिडियो भाइरल भएपछि थापाले भने गलत अर्थ लगाइएको बताएका छन्। सिंहदरबार आगजानीको विषयमा मलाई केही जानकारी नै भएन भने थापाले भन्न खोजेका छन्। केपी शर्मा ओली नेतृत्वको सत्ता ढलेको खुसियाली मनाएको हो, त्यसलाई सिंहदरबार आगजानीसँग जोडिन मिल्दैन। विगतदेखि नै सडक सङ्घर्ष गर्दा सरकारले दुःख दिएको बताउँदै उनले सत्ता ढाल्न सफल हुँदा खुसियाली साटेको बताए। हामी जाँदा तोडफोड भइसकेको थियो, नाराबाजी भइसकेको थियो, जलाउँदैछन् भन्ने पनि थाहा भएन। उनले पनि सिंहदरबार जल्यो भन्ने त मैले धेरै पछि थाहा पाएको हुँ। पुराना सत्ता ढलेर हामी युवाहरूले सत्ता ढाल्यौँ भनेर मात्रै म त्यो भन्न खोजेको हुँ। थापा 21 फागुनको निर्वाचनमा रासपाबाट बाजुराबाट प्रतिनिधि सभा उम्मेद्वार थिए। काङ्ग्रेसका जनकराज गिरी 17,173 मतसहित विजय हुँदा थापाले 3500 मत पाएर दोस्रो भएका थिए। थापा पराजित भएपछि मतदानमा विवेक नपुगेको भन्दै सामाजिक सञ्जालमा बाजुरावासीलाई ट्रोल बनाइएको थियो। बालेन र रवि को शक्तिशाली? प्रतिनिधि सभाको उपसभामुख चयन प्रक्रियाले राष्ट्रिय स्वतन्त्र पार्टीभित्र दुई धार रहेको देखिन्छ। सुरुवातमा राप्रपालाई समर्थन गर्ने प्रतिबद्धता जनाएको पार्टीले केही मिनेटमै निर्णय उल्ट्याउँदै श्रम संस्कृति पार्टीकी रुबी कुमारी ठाकुरलाई समर्थन गरेपछि दुई धार प्रष्ट देखिन थालेका हुन्। आकस्मिक निर्णय परिवर्तनले रासपामा सङ्घर्षको सङ्केत गरेको छ भने पार्टीभित्र सभापति लामिछाने कमजोर अवस्थामा त छैनन् भन्ने आशंका समेत उत्पन्न हुन थालेको छ। प्रतिनिधि सभाको उपसभामुख चयन प्रक्रियाले राष्ट्रिय स्वतन्त्र पार्टीभित्र अर्थात् रासपा भित्र दुई धार प्रष्ट देखिन्छ। बिहिबार उपसभामुखको उम्मेदवारी दर्ता गर्दा पार्टीको आन्तरिक मतभेद बाहिरिएको हो। रासपाको झण्डै दुई तिहाई सांसदको जसलाई समर्थन गर्छन् उही उम्मेद्वार स्वतः विजय हुने हुन्छ। यस्तो अवस्थामा सभापति रवि लामिछानेले उपसभामुखका लागि सुरुमा राप्रपालाई समर्थन गर्ने वचन दिएका थिए, तर 30 मिनटभित्रै निर्णय उल्ट्याए श्रम संस्कृति पार्टीकी 25 वर्षीय सांसद रुबी कुमार ठाकुरलाई समर्थन गर्ने औपचारिक निर्णय गरियो। धनुषाकी सामान्य आर्थिक पृष्ठभूमिकी ठाकुर मधेसी महिला कोटाबाट श्रम संस्कृति पार्टीबाट समानुपातिक सांसद बनेकी उनी प्रतिनिधि सभाकै कान्छी सांसद हुन्। बाल्यकालदेखि सामाजिक मतभेद वा पारिवारिक जिम्मेवारी बोकेकी उनलाई हर्क साम्पाङको श्रम संस्कृति पार्टीले जेनजी आन्दोलनको प्रतिनिधित्वको रूपमा उनलाई अगाडि सारेको थियो। रासपा महामन्त्री कविन्द्र बुर्लाकोटीको उपस्थितिमा सांसद अशोक चौधरीले समर्थन गर्दै उनको उम्मेदवारी दर्ता गराएको थियो। प्रतिनिधि सभाको उपसभामुख पदमा उम्मेद्वार दिइसकेपछि पार्टीले आफूलाई पार्टीले ठूलो जिम्मेवारी दिएको बताएकी छन्। रासपामा दुई धार। उपसभामुखको उम्मेदवारी दर्ता हुँदै गर्दा रासपा भित्र दुई धार प्रष्ट रूपमा देखिएको छ। रासपा भित्र प्रधानमन्त्री बालेन्द्र शाह र महामन्त्री बुर्लाकोटी र सांसद मनिष झा श्रम संस्कृति पार्टी पक्षमा देखिए भने सभापति लामिछाने सहित केही नेताहरू राप्रपाको पक्षमा देखिए। केही दिनदेखि लामिछानेले राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीसँग भेट गरेर उपसभामुख राप्रपालाई दिने चाहना राखेका थिए, तर 81 श्रम संस्कृतिलाई उपसभामुख दिने निर्णयमा पार्टी पुग्दा रासपा भित्र सभापति रविभन्दा प्रधानमन्त्री बालेन पक्षधर शक्तिशाली भएको सन्देश देखिएको छ। यो आकलन, यो आकस्मिक निर्णयले रासपामा दरार आउने त होइन भन्ने आशंका गरिएको छ। यद्यपि बिहिबार नै श्रम मन्त्रीलाई बर्खास्त गर्न पार्टी सभापति लामिछानेले दिएको निर्देशन अनुसार प्रधानमन्त्रीले पालना गरेको सार्वजनिक हुँदा भने आकस्मिक रूपमा गरे जस्तो पार्टीभित्र दुई गुट नरहेको पनि देखिन थालेको छ। ज्ञानेन्द्रको दावी। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र बहादुर शाहीले सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले सहयोग गर्ने वचन दिएपछि मात्रै आफूहरूले उपसभामुखमा उम्मेदवारी दिएको बताएका थिए। बिहिबार उपसभामुखको उम्मेदवारी दर्तापछि सञ्चारकर्मीहरूसँग उनले रासपा सभापति रवि लामिछाने आफैले फोन गरेर पार्टीको समर्थन रहेको बाचा दिएको दावी गरे। लामिछानेको फोनपछि आफूहरूले उपसभामुखमा सरस्वती लामालाई उम्मेद्वार बनाएको शाहीलेको भनाइ थियो। राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीले पनि रासपाले समर्थनमा नै उम्मेदवारी रासपाको समर्थनमा नै उम्मेदवारी दर्ता गराएको दावी गरेकी थिइन्। रासपा भित्र आकस्मिक हेरफेरले उपसभामुख पाउने आशामा रहेको राप्रपा अन्तत चिल्लिएको छ। राप्रपाबाट उपसभामुखमा सरस्वती लामाको उम्मेदवारी दर्ता भएको छ। श्रम संस्कृति रुबीलाई रासपा सहित नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपाले सबैले समर्थन गर्ने भएका छन्। प्रचण्डले थेग्न नसकेका बादल एमालेको टाउको दुखाइ, तर ओलीका भन्ने प्रिय पात्र। माओवादी पृष्ठभूमिका नेता रामबहादुर थापा बादल यति बेला नेकपा एमाले भित्र शक्तिशाली भूमिकामा उभिँदा पार्टीभित्र हलचल मचिएको छ। अध्यक्ष केपी शर्मा ओलीका विश्वास पात्र बनेका बादल पछि अभिव्यक्ति र आक्रामक शैलीमा आलोचना र समर्थक दुवै बटुलेका छन्। त्यसैले एमाले भित्र दुई नेतृत्वको रणनीति भविष्यमा गम्भीर प्रश्न उठ्ने पनि देखिएको छ। पुष्पकमल दाहाल प्रचण्डलाई चुनौती दिएका बादल एमालेमा कार्यवाह अध्यक्ष र संसदीय दलको नेताको भूमिकामा पुग्दा कतिपय एमालेहरू पनि खस्किनु परेको छ भने रिस आएका पनि छन्। 10 वर्षीय जनयुद्ध आयोजनाकार तथा सैन्य कमान्डर मध्येका एक हुन् रामबहादुर थापा बादल। यति बेला नेकपा एमाले कमान्डर बनाएको छ, अर्थात् अझ भनौँ भने अहिले एमालेको ताला चाबी उनकै हातमा छ। पार्टी अध्यक्ष केपी शर्मा ओली राजनैतिक मुद्दाको इमेलामा पर्दा कार्यवाह अध्यक्ष र संसदीय दलको नेताको भूमिकामा समेत बादल छन्। बादलका पछिल्ला अस्वाभाविक अभिव्यक्तिहरूले उनी चर्चा र आलोचनाको तारोमा परेका छन्। सिङ्गो एमाले पार्टी पंक्ति नै उनका गतिविधिमा हलचल ल्यायो भनेर सुरुमा उनलाई पछिल्ला दुई विवादित अभिव्यक्तिहरूबारे चर्चा गरेका थिए। बादलको पहिलो अभिव्यक्ति थियो नयाँ जनादेश अनुसार चैत 19मा बसेको प्रतिनिधि सभा बैठकमा गरेको सम्बोधन र दोस्रो अभिव्यक्ति हो बुधबार पोखरामा कार्यक्रममा दिएको दौरानको अभिव्यक्ति। सदनमा दिएको अभिव्यक्तिको चौतर्फी आलोचना भएपछि गत शुक्रबारको सचिवालय बैठक मार्फत एमालेको आधिकारिक धारणा होइन भन्दै हतार हतार सच्याएको थियो। त्यति मात्रै होइन, बादललाई पदीय जिम्मेवारीबाट हटाउनु पर्ने सम्मका बहस एमाले भित्र नगर्न थालेका होइनन्, तर बहुमत सचिवालय सदस्यको साथ पाएका बादललाई कसैले हल्लाउन सकेन। ओलीको रक्षा कवच बादल। बुधबार पोखराको कार्यक्रममा दिएको बादलको अर्का अभिव्यक्तिले उनी ओलीको रक्षा कवच बनेको प्रष्ट छ। उक्त अभिव्यक्तिले पार्टीभित्र र बाहिर दुवैतिर प्रहार गरेको देखिन्छ। ओली पार्टीभित्र नैतिक र राजनीतिक सङ्कटमा परेका बेला उनी ओलीका लागि रामको साथ हनुमान झैँ उभिएका छन्। जसरी जेनजी आन्दोलनपछि सचिव महेश बस्नेत ओलीको रक्षा कवच थिए, टिचिङ अस्पतालको बेड नम्बर 501 आदेशबाट संसदीय दलको नेता बनेका बादल ओलीको रक्षार्थ उभिनु स्वाभाविक पनि हो। बादलको आक्रामक ब्याकफायर अब के होला त? जेनजी आन्दोलनमा मारिएका विद्यार्थीहरूको आरोपको भार टाउकोमा बोकेर फागुन 21 को चुनावमा नराम्ररी पछारिएको एमाले अहिलेकै परिस्थितिमा उठ्ने संकेत देखिन्न। अध्यक्ष ओलीको हठ र जिद्दीले ओह्रालो यात्राको कमजोर मोडमा आइपुगेको एमाले रिब्रान्डिङ गर्नुपर्ने देखिन्छ। तर नेतृत्व न आत्मआलोचनाको महसुस गरेको छ न त कुनै पश्चाताप। आम नागरिकमा एमाले प्रति देखिएको तृष्णाले पार्टीभित्र नेतृत्व परिवर्तन सहित विशेष महाधिवेशनको स्वर गरमाएको छ। तर बादलको आक्रामकता थप बढ्दै गएको छ। नागरिकको एमाले प्रतिको विश्वास टुट्दै गएको देखिएको स्वयं युवा नेताहरू स्वीकार गर्दछन्। सकिने कि सच्चिने, सकिने कि सच्चिने भन्ने अवस्थामा पुगेको एमालेको डाडु पैन्यो माओवादी पृष्ठभूमिका बादलको हातमा पुग्नुले पनि एमालेमा उकुस मुकुसको अवस्था सिर्जना भएको छ। उपमहासचिव योगेश भट्टराईले सामाजिक सञ्जाल मार्फत गरेको टिप्पणी पुष्टि गर्छ। त्यसैमा बादलका घातक र मिसाइल अभिव्यक्तिहरूले एमालेको खास ओझेलमा पर्ने निश्चित देखिन्छ। तत्काल माओवादी रहँदा पुष्पकमल दाहाल प्रचण्डको टाउको दुखाइको कारण बन्ने गरेका बादल यति बेला एमालेको त्यही भूमिका र अवस्थामा रहेका छन्। बादलको विगत कस्तो? तत्कालीन 10 वर्षे सशस्त्र जनयुद्ध योजनाकार तथा सैन्य कमान्डर मध्येका बादल विद्रोही नेताका रूपमा चिनिन्छन्। पार्टीभित्र नेतृत्वलाई तगारो हाल्ने र जाल छोप्ने माहिर खेलाडीका नाममा पनि चिनिन्छन्। माओवादी रहँदा प्रचण्डसँग जुहारी खेल्दै पार्टीबाट विद्रोह गरेका थिए। पछि पुनः माओवादी कित्तामा फर्किएका बादल 2074मा एमालेसँगको एकतापछि बनेको नेकपामा नेता ओली नेतृत्वको सरकारका गृहमन्त्री पनि थिए। ओली र प्रचण्ड बीच शक्तिको लुछाचुँडी भयो र त्यसपछि बादल एमालेको कित्तामा जोडिएका हुन्। ओलीको भरपूर मन जितेका उनी अहिले पार्टी कार्यवाह अध्यक्ष र संसदीय दलको नेता समेत बनेका छन्। समानुपातिक सांसद हुँदै प्रतिनिधि सभा सदस्यमा कम ब्याक गरेका बादलले यति बेला एमालेमा हलचल पैदा गराइदिएका छन्। यस्तो अवस्थामा प्रचण्डले थेग्न नसकेका बादललाई एमाले कसरी थेग्ला त्यो भने हेर्न बाँकी नै छ। मध्यपूर्वी देशमा द्वन्द्व, हालसम्म 11 नेपाली पक्राउ, 28 जना घाइते। अमेरिका र इरानबीच जारी द्वन्द्वका कारण खाडी मुलुकमा 11 जना नेपाली पक्राउ परेका छन्। द्वन्द्व सम्बन्धी फोटो र भिडियो सामाजिक सञ्जालमा हालेपछि उनीहरू पक्राउ परेका हुन्, परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। शुक्रबार आयोजित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले पक्राउ पर्नेको संख्या 11 पुगेको बताएका छन्। उनीहरू पक्राउ पर्नेको संख्या 11 पुगेको छ। उनीहरू डर त्रास फैलाउने सामग्री हालेपछि पक्राउ परेका थिए। त्यस्तै युद्ध भए यता घाइते हुनेको संख्या 28 जना पुगेको छ। तीमध्ये 17 जना सामान्य अवस्था रहेको प्रवक्ता पौडेलले जानकारी दिएका छन्। युद्ध सम्बन्धी फोटो र भिडियो नहाल्न परराष्ट्र मन्त्रालयले नेपालीहरूलाई आग्रह समेत गरेको छ। अंश मुद्दा र कलहको एकल महिलाको विमर्श हत्या, भान्जा पक्राउ परेको अवस्था। पोखरामा चैत 25 गते साँझ बीच बजारमै विमर्श घटनाले धेरैलाई विक्षिप्त मात्रै बनाएन, सुरक्षा संयन्त्रमाथि समेत प्रश्न खडा गरिदिएको छ। शिवलय चोकबाट सहभागी चोकतर्फ हिँडिरहेकी महिलाको कञ्चटमा धारिलो हतियार प्रहार गरी एक समूह फरार भएको थियो। खुकुरी प्रहारले रन्थनिँदै सडकमै ढलेकी महिलाको मृत्यु हुन्छ। मृतक पोखरा 5 की सिर्जना पौडेल केसी रहेको खुलासा हुन्छ। पौडेल एकल महिला थिइन् र उनले पृथ्वी चोकमा जुत्ता पसल सञ्चालन गर्दै आएकी थिइन्। जेठी श्रीमतीले विष सेवन गरेर आत्महत्या गरेपछि कृष्ण केसीले 4 वर्ष अघि सिर्जनालाई विवाह गरेका थिए। 2 वर्ष अघि कृष्णको पनि मृत्यु भएको थियो। उनको अहिले।